झोताका प्रदेशज्यू शेरबहादुर शाहीज्यू, गणेश बहादुर ओलीज्यू, शेरबहादुर नेपालीज्यू, भूपेन्द्र विकज्यू, कौशल्य विकज्यू, जीवन जेठा अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गरे। एकदमै चर्चा कमाउनुभएका भाइरल आमा छोराको नामले चर्चित व्यक्तित्वहरू अभिषेक थापा डेनी तथा जानकी सिंह ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गरे। त्यसै गरी हाम्रो मिडिया पार्टनर हाम्रो सुनिल विशाल विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो जोडीलाई मिस गर्न चाहनुहुन्न भने, यो जोडीको प्रस्तुतिलाई मिस गर्न चाहनुहुन्न भने चाँडोभन्दा चाँडो हाम्रो यो भलिबल ग्राउन्डमा उपस्थित भएर हाम्रा चर्चित भाइरल टिकटकर, भाइरल आमा छोरालाई निहाल्न यस मैदानमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण उपस्थितलाई मेरो नमस्कार। मेरो नाम चाहिँ अभिषेक थापा है, कपडा थाना 2।
हान हान भैया हान हान। ए पर जा पर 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 गेम ए पर पर जा पर ल ल तल हान हान।
के
कस्तो रमाइलो है।
के गेम खेल्ने हो? बुढी हो नि गेम खेल्ने। ल
हान हान हान।
यहाँ सुन, तल झोता कार्यक्रम हो भने गेमै खेल्ने हो कि कार्यक्रममा जाने हो?
के हो कार्यक्रम भने उइला बुढा नदिने पर सिन्नु पानी सिन्नु लाउँदा या पानी सिन्दाले पटापट हाना हान या कोही चेली तान्दा कोही फलाना चेली अलाना चेली तान्दा भन्दा या उइला बिसुनी तपाईँहरू ताना तान होली।
पहिलाको जमाना है क्या आजभोलि। पहिला कति निकै निकै कलाकार आएका छन्, जुम्लाबाट आएका छन्, विकास धामी आएका छन्, कस्ता कस्ता डेउडा कलाकार आएका छन्, कलाकार आएका छन्, तपाईँ हेर्न जानु पऱ्यो त्यहाँ।
ए के तोइ झालाई कि उयो सुनिल विष्ट जरिया झाला म त झाला न।
पहिला दुनियाँ आएको सुनिल विष्ट मात्रै भन्नु है क्या, दुनियाँ आएका छन्, कस्ता कस्ता मान्छेहरू आएका छन्, विकास धामी आएका छन्, उहाँ कस्ता राम्रो राम्रो कलाकारहरू डेउडा हुने एकछिनपछि अरे। त्यो निको निको कुराहरू सिक्नु पऱ्यो नि, मान्छे कहाँबाट कहाँ पुग्यो। त्यस्तो भनेर हुँदैन, अहिलेको जमाना त्यस्तो गर्नु हुँदैन। बुढाबुढीले राम्रो काम सिकाएपछि केटाकेटी राम्रो सिक्ने हुन् होइन। सुनिल पनि आइसक्यो।
सुनिल विष्ट तलको को थियो? आहा रसिकाले त तसो ढोल्दै ढोल्दै आयो आयो। वा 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 वा।
ओहो, मान्छे त कति हुने मान्छे हेर्दछ। ओ सासुआमा ढोप्या।
केही नधुनु दिनु पर्छ। तुले ढोक दियो भने म निर्गति मान्नु ढोक दिनु पर्दैन। कहिले लेखी मेरी चेली, कहिले लेखी मेरी बहिनी, कहिले क्याका नाताले हो सासु आमा भन्नु।
तोरो हरै बड्कीले ल्याएको थिएन।
म कि निर्गति हुन म कि आँसु नभन्नु। तपाईँ ज्वाइँ भन्नु नै सासु भन्नु
तपाईँ फ्री फायर खेल्ने हो त भनेर सासुआमा हुनु नै।
भन्नु नै म कि सासु आमा। त्यहाँ मेरो चेली बिहाइ खाएको म अहिले सासु आमा भन्ने जहीँ भन्नु वहीँ सासु आमा भन्नु।
ल
वहीँ ढोक दिनु, म त निर्गति मान्दा ढोक दियो भने।
बहिनी भेट्यो भने त के भयो, माग्न आयो दिने आयो भने के होला त?
केही नदिनु। सात जोडी भरिआएकी हो, ओरेटो भरिआह, कोरेटो भरिआह। मेरो चेली लिएको क्या हो र घर धुलिनी बसाएको हो त्यो। त्यहाँ बराबर मन्त्री बनाउने हो कि राष्ट्रपति बनाउने हो कि?
निको पालुला पालुला भन्दा त्यो भन्नु नै दिने आयो।
दिँदैन म।
अब भोक लागेको मान्छे हो, दुःख लागेको मान्छे सबै कुरो पाल्ने।
केही नपाल्नु। त्यो घिनलाग्दो त्यो पटकको त्यो घिनलाग्दो त्यो यता त्यो पर लुगा कहाँ लगाएका छन्, पर पर ढेल फाटेको टालो हालेको, घुँडो फाटिएको टालो हालेको लुगा कस्ता छन्। पर गोन त कसै गोनाउने बोकेको छ त गोनाउँछ जौडा कहाँ छन्। यहाँ मान्छेले सबैले पर आँखा परेर त जौडा लेखा धेके है। परे म त धेक्दो परे कहाँ कपाल गनाउँदो।
त्यो भन्नु नै भने एक मौका दिनु पऱ्यो, पालिहाल्नु। अब तौरी त्यो चेली पनि बुढी माथि राखिहाल्यो दिने आएर न
मेरो चेली बासा पाइरहेको त्यही गनाउने दिउलाको मेरो चेली।
पालुला भन्दा दिने आएर केही हुँदैन,
केही नदिनु। त्यो गनाउने हरेकमा जौडा त यहाँको मान्छे कोही बासिन्छ धेक्दैन पनि हरेक जौडा कहाँ हो। आँखा परेर सक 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 गर्दा पर त्यही त त्यो त त्यो घोगा उयो बोकिया छ गोलाउँदी त्यही हराउने।
केही हुँदैन त्यसो भन्नु नै। अब पाल नै होला।
नाइ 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 म दिँदैन।
तपाईँ गेम खेल्ने चेलीको हेरचाह गर्ने चेली रातो रातो भेट्न देखि जाने अरे।
मेरो इच्छा मेरो यहाँ केही गनाउने केही दिउला त। मैले गेम खेल्यो भने चेली गनाउने दिनु।
झोताको विश्व मेला पनि सकियो आमा हाम्रो यहाँको। अब झोताको विश्व मेला पनि सकियो आमा हाम्रो यहाँको रमाइलो पनि ठिकै भयो, रमाइलो भयो। अब मेरो भिसा पनि आइगयो। पहिला पनि तपाईँले भिसा क्यान्सल भनेर अरे ठिकै छ भने अब पनि क्यान्सल त भने त्यहाँ कुरा त नर बालो जाग्दछ, यो लाटो भाइ छ, यहाँ रोजगार पनि केही पाइँदैन।
के गरी खानु, के 10 वटा बिरामी हौ, दमकी बिरामी हौ। त्यहाँले म झानो, अब म केही जानु भन, अब म झान्देऊ गएर एक महिना भएपछि पैसा पठाउला, काकाकी भने म भोलि पनि झाउला। टाइम टाइममा फोन अरूला, नेटका जमाना खान भिडियो कल हुन, केही चिन्ता गर्नु भएन। पछि म आएपछि तपाईँ निकै अस्पताल ल्याउला, म आउनु बाँचिरहे निकी भइरहे, केही जानु भएन, म आइजाउँला। मुखियाले बिदा दियो खा त म गएँ।
झाया त बा, अब मैले जन्जा भनी मन त रोकिने केही नै, बिरामी भए पनि यहाँको घुम्ती रौला, काहीँ गाउँका चेला भतिजा देउरानी जेठानी हेरविचार लिनन् नि। के अरू त मरे पनि म भितौडी मरुला, जहिले आउलाई औँलै कुहिउँला। यस्तो बिकामिलो लाट्या भाइ ह, त्यो लाट्या भाइको हेर्ने हो। अब के अरू त जहै हुँदो ह झा। हे भगवान, बालिन सरकार, मेरा चेलाको रोजीरोटी नेपाल लगाइदे पन। कतिका चेलाले देश विदेश मर्नु पर्या। लाट्या, तेरा दाजु फोन अर, तेरा काकाई फोन अर त हाइती भइगई। ए लाट्या फोन अर त भनिया झाता, फोन अर त झाता, म मर्न पर्थेँ।
दुख मेरो अंशमा पर्यो, यो करम जारी छ, भेट्ने आसमा कुरो खासमा।
धर्म रैजाउ देउडा खेली खेली, मेरा जिल्ला स्वागत छ कर्णालीकी चेली।
नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ, स्वर्ग जसो सुदूरपश्चिम देउडा गीत बसन्छ।
अझ म फाँगो खाउ मान्नु पेटभरि खाइकन, मनका धोका जन राख्या सुदूर हजुर घर लाउनु होइजाउ झझल्का लाइकन।
बझाङ थलारी राजा बझाङ दर्नाली सुदूरसँग देउडा खेल्न आइगया कर्णाली।
पनि आएको भने हो कि होइन? त्यो अब के दाजुभाइहरू दुःखहरू लिए। अब तल जाउँ। के भयो?
नासो मेरा त कुमलाई छ।